राजु थापा मगर तपाई सबैको एकपटक फेरि टेक नेपाल च्यानलमा स्वागत गर्छु। साथीहरू, कति सजिलो हुन्थ्यो कि हामीले केही कुरा टाइपै नगरिकन आफै जोड घटाउ म्याथमेटिक्सको सोल्भ प्रब्लमहरू आफै सोल्भ भइदिएको भए हैन। त आज म त्यही कुरालाई चाहिँ तपाईलाई एकदमै सजिलो बनाउनुको लागि म एउटा भिडियो बनाएको छु, त्यसैले भिडियोलाई अन्तसम्म हेर्नुहोला। र साथैमा म तपाईलाई एउटा एप्सबारे पनि भन्नेछु जुन चाहिँ अटोमेटिकली नै तपाईले लेखेको कुराहरूलाई ट्रान्सलेट गर्छ। जुन तपाईको किताबमा छ भने पनि या तपाईले आफैले हातले लेख्नुभएको छ भने त्यस्तो कुराहरूलाई ट्रान्सलेट गर्छ र तपाईले मुखले बोल्नुभयो भने पनि उसले ट्रान्सलेट गरेर तपाईलाई जुनसुकै ल्याङ्ग्वेज होस् उसले चाहिँ तपाईले ट्रान्सलेट गरेर तपाईकोले बुझ्ने ल्याङ्ग्वेज चाहिँ मिलाउन सक्नुहुनेछ। त साथीहरू, भिडियोलाई धेरै ढिलो नगरी म सुरुवात गर्न गइरहेको छु। त यसको लागि साथीहरू हामीले दुईटा एप्सको आवश्यकता पर्छ। एउटा चाहिँ फोटोम्याथ भन्ने छ, एउटा चाहिँ गुगल ट्रान्सलेट भन्ने छ। यो दुईटैलाई हामीले आफ्नो प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ र म तपाईँलाई दुईटैको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा दिन्छु। त साथीहरू, भिडियो सुरुवात गरौँ है त। सबभन्दा पहिला म आफ्नो फोटोम्याथ भन्ने एप्स युज गर्न गइरहेको छु। फोटोम्याथ एप्स युज गरी ओपन भइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ। हामी चाहिँ यो क्यामेराको अप्सनमा जान्छौँ किनकि हामी चाहिँ यहाँ केही पनि टाइप नगरिकन चाहिँ रिजल्ट पाउन चाहन्छौँ। त म आफ्नो क्यामेरामा गइरहेको छु साथीहरू, र जस्तै तपाईँले हेर्न सक्नुहुन्छ यो 550 माइनस 270 छ, कति हुन्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 280 भनेर आइसकेको छ। त साथीहरू, कति सजिलो हामीले टाइप नगरिकन, किनकि कतिपय हुन्छ अब हामीले कपीमा हिसाब किताब मिलाएको हुन्छ, त्यसलाई फेरि हामीले आफ्नो भनौँ न एउटा क्यालकुलेटरबाट फेरि त्यसलाई मिलाउनु पर्ने हुनेछ। त कति हामीलाई डबल वर्क हुन्छ, त्यही भएर यहाँ चाहिँ सजिलो हुन्छ। जस्तै यो 50 इन्टु 45 भनी लेखिरहेको छु म चाहिँ। त हेर्न सक्नुहुन्छ साथीहरू, यसरी मल्टिप्लाई पनि गर्छ। र यदि तपाईँ स्कुल पढ्दै हुनुहुन्छ भने तपाईँहरूलाई यो यसरी पनि सहयोग हुन्छ। जसरी यो 2 को पावर 3 हुँदाखेरि कति हुन्छ भने चाहिँ म तपाईँलाई देखाउँछु, 8 भयो। र साथैमा अरू अरू पनि यसको युज छ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो अप्सन छ। र अर्को कुरामा म यहाँ केही तपाईँहरूको लागि बनाइरहेको छु 49 को पावर 7। त साथीहरू, आशा गर्छु यो जुन सेटिङ मैले भनेको थिएँ राम्ररी बुझ्नुभएको होला। र यसपछि यहाँ चाहिँ यो जुन अप्सन छ क्यालकुलेटरको अप्सन हो साथीहरू, तपाईँले यहाँ म्यानुअली पनि यसको युज गर्न सक्नुहुनेछ। र लास्टको जुन अप्सन छ यहाँबाट चाहिँ हाम्रो यो हिस्ट्री टाइपको हो, तपाईँले यदि ग्राफ सम्बन्धी छ भने पनि ग्राफ सम्बन्धी पनि तपाईँले यहाँबाट बनाउन सक्नुहुनेछ। त अनि यहाँ चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यसले चाहिँ तपाईँलाई यो ल्याङ्ग्वेज सम्बन्धी र अबाउट फोटोम्याथ भन्ने छ, जस्तै यहाँ क्लिक गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुनेछ। यस सम्बन्धी चाहिँ अब के के कुराहरू छ यो नेटबाट पनि गएर तपाईँले बुझ्न सक्नुहुनेछ यसको चाहिँ युजहरू के छ भनेर। र एप्स एकदमै राम्रो छ, म तपाईँलाई देखाइदिन्छु यसको रेटिङ पनि र यसलाई डाउनलोड कसरी गर्ने त्यो पनि म तपाईँलाई लास्टमा भन्छु यसको दुइटैको रेटिङ। र यो एप्सबारे चाहिँ आशा गर्छु राम्ररी बुझ्नुभएको होला। अब म तपाईँलाई अर्को एप्सबारे जुन मैले तपाईँलाई भनेको थिएँ त्यो एप्समा लगेर जान गइरहेको छु। त साथीहरू, त्यसको लागि तपाईँले यो गुगल ट्रान्सलेट भन्ने छ यसलाई चाहिँ डाउनलोड गर्नुपर्छ र यो दुइटै एप्सलाई हामीले अफलाइन पनि युज गर्न सक्छौँ। म चाहिँ यसलाई ओपन गर्न गइरहेको छु। यसलाई ओपन गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ चारवटा चाहिँ त यहाँ ह्यान्डराइटिङ छ, तपाईँले हातले लेखेको कुराहरूलाई पनि यसले चाहिँ पढिदिन्छ कि किताबमा लेखेको कुरालाई पनि यसले पढ्न सक्छ। र तपाईँले भोइसको अप्सन छ, भोइसमा पनि केही बोल्नुभयो भने पनि यसले त्यो कुरालाई ट्रान्सलेट गर्न सक्छ। र क्यामेरा छ, क्यामेरा भन्नाले तपाईँको केही कुरा यदि तपाईँको लेखेको छ भने पनि यसले चाहिँ मजाले यसलाई ट्रान्सलेट गरिदिन्छ। साथीहरू, त म तपाईँलाई देखाउन गइरहेको छु। सबभन्दा पहिला म तपाईँलाई भोइस देखाउँछु, भोइस चाहिँ कसरी वर्क गर्दो रहेछ भनेर। My name is Raju Thapa Magar. हल्का मिस्टेक, फेरि ट्राई गरौँ। My name is Raju Thapa Magar. त साथीहरू यसरी आयो होइन। अब यो चाहिँ मैले अब यो हिन्दी चाहिँ सिलेक्ट गरिरहेको छु, यसको ठाउँमा मैले चाहिँ ल्याङ्ग्वेज हल्का यसलाई इङ्ग्लिस बनाउनु पर्छ र यहाँ चाहिँ मैले यसलाई नेपाली बनाउनु पर्छ किनकि म इङ्ग्लिसमा बोलिरहेको छु र मलाई चाहिँ नेपाली ल्याङ्ग्वेज चाहिन्छ। अनि यहाँ म अरू के भन्छु, यसरी वेयर are you going, तपाईँले हेर्न सक्नुहुन्छ तिमी कहाँ जाँदैछौ भनेर आइसकेको छ। र यसपछि म चाहिँ तपाईँलाई यो ह्यान्डराइटिङको अप्सन चाहिँ देखाउन गइरहेको छु। मसँग चाहिँ यहाँ नेपाली नभएर म तपाईँलाई यो हिन्दीको बुक छ मसँग एउटा साथीसँग लिइरहेको छु मैले। म तपाईँलाई यो हिन्दीको एउटा वर्ड छ मेरो, त्यसलाई मैले चाहिँ कसरी अब यसलाई चाहिँ मैले इङ्ग्लिसमा चाहिँ ट्रान्सलेट गर्न सक्छु देखाउन गइरहेको छु। जस्तै हिन्दीको, अनि यसको लागि चाहिँ म क्यामेराको ओपन गर्न गइरहेको छु। क्यामेराबाट चाहिँ म तपाईँलाई देखाउँछु। अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फ्ल्यास लाइटको अप्सन छ, यो तपाईँको यो डिम छ भने यहाँ क्लिक गर्नुहोला, यसले चाहिँ उज्यालो दिन्छ। र यसलाई चाहिँ टेक्स्ट लेखिरहेको छ, यहाँ ठक्क राखेर यसलाई जुन सबै मतलब जुन ठाउँमा तपाईँले यसलाई ट्रान्सलेट गर्न चाहनुहुन्छ त्यहाँ राखेर यसलाई रातोलाई प्रेस गर्नुहोला। अनि यसरी यसलाई स्क्यान गर्छ। र यहाँ चाहिँ अब तपाईँले जुन शब्दको चाहिँ ट्रान्सलेट गर्न चाहनुहुन्छ त्यो शब्दलाई यसरी लाइनले तान्नु जसरी हमें यातायात के नियम को लेखिरहेछ।
या सरी का लेखिरहेको छ, यसरी माथि आयो र तल चाहिँ उसको इङ्ग्लिस आयो। त साथीहरू, यसरी नै हामीले अरू अरू ल्याङ्ग्वेजलाई पनि ट्रान्सलेट गर्न सक्छौँ। जरुरी छैन कि यो ल्याङ्ग्वेज इङ्ग्लिस नै छ, यसमा हामीले अरू अरू ल्याङ्ग्वेज पनि, जसरी तपाईँले अब यदि तपाईँ बाहिर विदेशमा हुनुहुन्छ भने पनि कुन सब ल्याङ्ग्वेजमा लेखिरहेछ भन्ने कुरा पनि तपाईँले यसरी राम्ररी सजिलै पढ्न सक्नुहुनेछ। यहाँ चाहिँ म तपाईँलाई हल्का मसँग चाहिँ म चेक गर्छु, मसँग यहाँ हल्का अरबिक साथीहरू, मसँग यहाँ एउटा अरबिकको लेखिरहेको छ। अब मलाई थाहा छैन यसमा के लेखिरहेको छ, म चाहिँ ट्राई गर्छु यसले मलाई चाहिँ भन्छ कि नै भनेर। क्यामेरा मैले ओपन गरेँ, मेरो फ्ल्यास लाइटलाई मैले क्लिक गरेँ र अब चाहिँ म यसलाई जस्ट क्लिक गर्न गइरहेको छु। यसले मेरो स्क्यान गर्यो र साथीहरू, तपाईँले पुरै चाहनुहुन्छ भने यसलाई पुरैलाई यसरी सेलेक्ट गर्नुहोला, राम्ररी यसरी पुरैलाई सेलेक्ट गर्नुहोला। अनि यो ल्याङ्ग्वेज चाहिँ हामीले मिलाउनु पर्छ। मैले चाहिँ ल्याङ्ग्वेज चाहिँ मिलाएको छैन। यहाँ चाहिँ मैले यसलाई हिन्दी नै लेखिरहेको छु, पर्खनुहोला। मैले यसलाई चाहिँ अरबिक बनाउँछु पहिला। अब चाहिँ म फेरि ट्राई गर्छु। र अब चाहिँ म जस्ट तलको मात्रै गर्न चाहन्छु के लेखिरहेको छ भनेर। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ माथि चाहिँ अब अरबिकमा लेखिरहेको छ र तल चाहिँ इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक डिभाइस भनेर चाहिँ लेखेको रहेछ। यसरी मैले यसलाई बुझ्न सक्छु र यहाँ चाहिँ मैले एरोमा क्लिक गरिदिएपछि म यसलाई सुन्न पनि सक्छु।
الأجهزة الكهربائية والإلكترونية أو كروت الشحن تخضع لسياسة قسم الإلكترونيات.
साथीहरू, यसैले अब हामीले चाहिँ अरबिकमा के भनेको रहेछ पनि यहाँबाट बुझ्न सक्छौँ र हामीले यदि इङ्ग्लिसमा क्लिक गऱ्यौँ भने
Electrical and electronic devices or shipping cards are subject to the policy of Electronics Department.
त साथीहरू, यसरी तपाईँले हेर्नुभयो, यसले चाहिँ अब हाम्रो इङ्ग्लिसलाई पनि र अरबिक ल्याङ्ग्वेजलाई पनि अब हामीले पढ्न नजाने पनि कसरी ट्रान्सलेट गरिदियो भनेर। त साथीहरू, यसमा चाहिँ अब कन्भर्सेसनको पनि अप्सन छ, ह्यान्डराइटिङको पनि अप्सन छ। तपाईँले यदि आफ्नै हातले पनि केही लेखेर ट्रान्सलेट गर्न सक्नुहुन्छ र कन्भर्सेसनको तपाईँ बोल्दै हुनुहुन्छ भने त्यसलाई पनि यसले राम्ररी कन्भर्सेसन ट्रान्सलेट गरिदिन्छ। अनि यहाँ साथीहरू विभिन्न ल्याङ्ग्वेज छन्, जस नेपाली मात्रै नभएर यहाँ अरू अरू ल्याङ्ग्वेज पनि छन्। तपाईँले कुनै पनि सिलेक्ट गर्न सक्नुहुन्छ र ट्रान्सलेटमा पनि सुविधा छ हामीलाई, जुनसुकै ल्याङ्ग्वेज पनि हामीले यहाँबाट चुज गर्न सक्छौँ। त साथीहरू, आशा गर्छु जुन यो महत्त्वपूर्ण जानकारी थियो राम्ररी बुझ्नुभएको होला। त्यही पनि तपाईँलाई केही पनि कमेन्ट छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेको लागि म साथीहरूसँग बिदा चाहन्छु। छिटै नै एउटा राम्रो भिडियो लिएर उपस्थित हुनेछु साथीहरू। तबसम्मको लागि बाई बाई साथीहरू।